कि नरो टाइगर नरो भन्ने त अनि। सो गाइज हेऱ्यो रारा चौचौको यहाँ 100 रुपियाँ तिरेर खानु पऱ्यो है। लो my English week.
Oh, ठिकै छ। मेरो नेपाली नराम्रो।
हो।
बेलौरीको ट्यापे म त बेलौरीको ट्यापे, पैन्ट लगाथौँ फुल चुज, टी सर्ट लगाथौँ फुल लुज।
ओए चाकै चिसो हुँदो रहेछ गाइज। रिग्रेट भइरह्यो होला तिमीहरूलाई होइन, रिग्रेट भइरह्यो
रिग्रेट होइन होला यो हो त।
ए सस्पेन्ड गरेको त है। ओ सस्पेन्ड गरेको गाइज। ल guys, welcome back to channel, this is your boy Samir Bhattarai. यहाँ चाहिँ मैले नयाँ भिडियो आएको छैन। सो अनि हाम्रो पार्ट 1 भिडियो हेरिसक्नुभयो होला, मर्दी हिमाल ब्लग पार्ट 1 होइन। त्यसमा चाहिँ हामीले धेरै कुरा भएको छ, सापालीलाई भेटेको छौँ, प्लस अरू पनि धेरै कुराहरू भएको छ। अब अगाडि के के भयो सबै कुरा हेर्नको लागि डिस्क्रिप्सनको फर्स्टमा मैले लिङ्क हालिदिएको हुन्छु, पार्ट 1मा चाहिँ हेर्नु होला। अनि पार्ट 1 हेरेर आएर अनि बल्ल पार्ट 2 हेर्नु होला होइन। सो अगाडिपट्टि हेरिसक्नु भएको थियो होला होइन, हामी मर्दी हिमाल जान लागेको थियौँ ट्रेकिङ गर्दै। अनि हामी चाहिँ अहिले फरेस्ट क्याम्पमा बसेको थियौँ। सो फरेस्ट क्याम्पबाट आज हामी चाहिँ माथि हाई क्याम्पमा बस्ने गर्छौँ। अनि भोलि बिहान चाहिँ हामी चाहिँ भ्यू पोइन्टमा चाहिँ हिउँ खेल्न जान्छौँ, प्लस बेस क्याम्प पनि जान्छौँ होइन, मिल्यो भने। सो मर्दी हिमाल बेस क्याम्पसम्मको हाम्रो आजको यो भिडियोमा गन्तव्य हुनेछ। 2-3 दिनको भिडियो यसमै आउनेछ, किनकि this is the final episode of Mardi Himal base camp video होइन। किन भन्दा चाहिँ धेरै पार्ट 1 नबनाऊ होइन, हजुरलाई पनि बोरिङ लाग्न सक्छ। अनि पहिला पार्ट 1 भयो, this is a final part होइन। सो लास्टसम्म हेरिदिनु होला, बवाल हुनेवाला छ भिडियोमा चाहिँ। फर्स्टमा चाहिँ हामीले सापेतीलाई भेटेबाट चाहिँ अब चाहिँ हामी सुरु गर्नेवाला छौँ। अब चाहिँ माथि हाई क्याम्पतिर हिउँ खेल्न जाऊँ है त। सो गाइज हामीले चाहिँ आज ट्रेकिङको यात्रा सुरु गरिसकेका छौँ होइन, हिँड्न सुरु गरिसकेका छौँ, 5 मिनट भइसक्यो। बाटो चाहिँ यस्तो घना जङ्गल छ। सबैले के भन्नुहुन्छ भन्दा चाहिँ हाई क्याम्पमा चाहिँ हिउँ परेको भन्नुभएको थियो। सो हामीले हिउँ पनि आज हेर्न पाइन्छ होइन, हिजोको चाहिँ हेर्न पाइएको थिएन हिजोको दिनमा, आज चाहिँ पाइन्छ अरे। गाइज हिमाल हेर्न सक्नुहुन्छ है, यति नजिक देखिरह। अनि यहाँ चाहिँ होटल रेस्ट क्याम्प रहेछ, भ्यू पोइन्ट मर्दी हिमाल रे। तर हामी अझै धेरै हिँड्न, दिनभरि बेलुका पुगिन्छ होला। भ्यू चेक गर्न सक्नुहुन्छ गाइज, हिमाल यो हो होइन, हामी यति नजिक छौँ। कस्तो लाग्छ तिमीलाई हिमाल देख्दा?
एकदम अच्छा लाग्छ।
तँलाई कस्तो लाग्छ?
मलाई एकदम बवाल लाग्छ, म त त्यहाँ जाने है, जसरी पनि जाने, त्यहाँ जानै पर्छ जसरी।
तिमीलाई कस्तो लाग्छ?
म गएँ।
ए गइदियो, खस्यो खस्यो खस्यो।
ओइ खस्यो
अरू चाहिँ उता गयो होइन, अब हामी पनि जान्छौँ। टाइगरलाई के भन्न चाहन्छस्?
टाइगरलाई रिग्रेट भइरहेको होला होइन, तँलाई यो हिमाल देख्दा रिग्रेट भयो होला होइन।
तँलाई रिग्रेट भयो
हामी गएर त्यहीँ गएर हिउँमा पौडी खेल्छौँ नि, हामी त्यहाँ हिउँमा गएर टक्क हिउँ खेल्छौँ नि, त्यति बेला तँलाई रिग्रेट फिल हुन्छ के।
अँ अनि त्यही त झन् तँलाई रिग्रेट हुन्छ गाइज, थाहा थियो।
अन्त कलर लाउँदै बस के घर, एउटा कलर पसल छ एउटा त्यो कलर पसल हेरेर बस, एउटा त्यही घर कलर लगाएर बस।
कलर अनि त्यो रङ कीर्तनलाई, कीर्तन थापालाई,
हामी चाहिँ इन्जोयमेन्ट हान्छौँ होइन, रिग्रेट भइरहेको होला नि, रिग्रेट भयो भयो तिमीहरू बाल भन मलाई।
अनि कीर्तन थापालाई,
कीर्तन थापा त्यो कलर पसल छ
टाइगरलाई के भन्न चाहन्छौ?
बुझ्यौ नि, ठिक छ दोस्त।
बुझ्यौ नि दोस्त, त्यही हो दोस्त, त्यही हो दोस्त।
आइस भन्छ
मेरो त बिचरा टाइगर नर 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 त्यहीँ आएर फकाउँछ म है।
कट्याङ माला ल छोड्दै ल ल
नरो कि नरो टाइगर नरो भन्ने त अनि। ल ल bye bye bye.
Bye bye bye.
So guys हिमाल यहीँ देखिरह होइन। अनि फाइनल्ली हामी लो क्याम्प आइसकेका छौँ। अझै साथीहरू त आउने बाँकी छ, हामी चाहिँ यहाँ 5-6 जना आइपुग्यौँ, 7 8 9 3 जना आउनु बाँकी छ। हेऱ्यो रारा चौचौको यहाँ 100 रुपियाँ तिरेर खानु पऱ्यो है लो क्याम्प भन्ने ठाउँमा।
बेलौरीको ट्यापे म त बेलौरीको ट्यापे, पैन्ट लगाथौँ।
फाइनल्ली हामी तल 100 रुपियाँको चौचौ खाएर चाहिँ यहाँ बादल डाँडासम्म आइपुग्यौँ होइन। यहाँको त्यही आधी घन्टाभन्दा 45 मिनट जति थियो होला, यहाँ आइपुग्यौँ। अनि यहाँबाट चाहिँ पुरै उताको भ्यू हेर्न सक्नुहुन्छ होइन, कस्तो देख्छ भनेर। पुरै त्यो बादल पनि मुनि र अनि डाँडा पनि मुनि देख्दो रहेछ। अनि गाइज अब चाहिँ हामी उता माथि जान्छौँ होइन। अब त्यही 1 घन्टा जति लाग्छ अरे त्यो हाई क्याम्पमा पुग्नुलाई चाहिँ। अब 1 घन्टा जति हामी नन स्टप हिँड्छौँ। अनि त्यसपछि हाई क्याम्पमा गएपछि हजुरलाई रियल भ्यू देखाउँछौँ। हाई क्याम्पमा चाहिँ हिउँ चाहिँ परेको छैन अरे, हाई क्याम्पभन्दा माथि भ्यू पोइन्टमा चाहिँ परेको अरे, त्यही तल अङ्कलले भन्नुभएको थियो। सो गाइज है म एउटा सजेसन दिन चाहन्छु होइन, हामी यहाँ माथि हिँड्दैछौँ, त्यो बादल पनि हल्का कट्यौँ होइन। अनि अब त्यो हिँड्न नसक्नेहरू, चटक पार्नेहरू यहाँ नआए नि हुन्छ कि, सिधा कुरा हो होइन। किन भन्दा चाहिँ यहाँ चाहिँ अब ए चटक पारेर त्यो राम्रो उस मात्रै गर्ने होइन, यहाँ त सकेसम्म बाक्लो र न्यानो कपडा लाउनु एकदमै इम्पोर्टेन्ट छ होइन। नत्र भने यहाँ अब चटक पारेर पातलो पातलो लाउने भयो भने चाहिँ खत्तमै छ। हिजो हाम्रो एउटा साथी पनि बेलुका सुत्ने बेला म सधैँ नाङ्गै सुत्छु भनेर नाङ्गै सुत्यो, बिहान उठ्दाखेरि कठाङ्ग्रेर झन्डै मर्न लाग्थ्यो। त्यस्तो हुन्छ, त्यही भएर चाहिँ चटक चाहिँ नपार्नु होला, एकदम जो तातो भएर बस्नुपर्छ। त्यो भएर चाहिँ तातो कपडा लिएर आउनु, बरु थोरै कपडा ल्याउनु, न्यानो कपडा, बरु एक जोड ल्याए नि भयो होइन, तर तातो ल्याउनु है, किनकि धेरै ल्याउँदा पनि अलिक गरुङ्गो हुन्छ, आफैलाई गाह्रो हुने हो। मलाई गाह्रो भयो, मैले 2-3 चोटि ल्याएको थिएँ, मलाई नि गाह्रो भइरहेको छ अहिले। सो गाइस, अहिले चाहिँ हामी यहाँ हल्का माथि आएको अनि यहाँ खच्चड घोडा देख्यौँ होइन। अनि यो घोडाले चाहिँ के काम गर्छ, किन यहाँ छ भन्न ठान्नुभयो होला, किनकि अब तलको सामान यहाँ माथि किन महँगो भन्दा चाहिँ यिनीहरू घोडालाई हो होइन, भरिया बनाएर ल्याउने। ए खच्चड, ए खच्चड रहेछ है, सिलिन्डर ल्याउने, ए अब होइन त नि, सामानहरू बोकाउने यिनीहरू नै हो। को कोले देख्नु भएको छैन हेर्नु होला। जस केही पनि गर्दो रहेछ हामी नजिक जाँदा पनि है, हामीलाई डर लागिरहेको थियो। यस्तो यो व्हाइट रहेछ, एउटा ब्ल्याक रहेछ, र ऊ त्यहाँनिर व्हाइट छ, एउटा ब्ल्याक छ, चारवटा रहेछ यहाँ चाहिँ। एकदम केही नि गर्दैन। उही गरिदिएको त सबै भागिदिएर। ए डर लाग्यो नि।
डर लाग्यो, यो त मार्छ के हो?
ओइ हग्दो, हग्यो, हग्यो क्या, हग्यो। घोडाले हग्दो रहेछ है।
ताज भ्याइयो,
ल घोडाले ए पुक्क पुक्क हाग्दैछ।
ताज भ्याइयो 2%।
ए 2% Bye bye guys. So guys, अहिले चाहिँ हामी हाई क्याम्पमा आइसकेको छौँ। अनि हामी चाहिँ यो होटेलमा बसेको छौँ होइन। अनि यहाँ चाहिँ अति नै चिसो छ। अनि जुन अहिले हिमाल देखिरहेको थियो नि, त्यो हिमाल पनि पुरै त्यो ढाकिसक्यो कि त्यो बादल लाएर। यताको यो पुरै यता भन् पुरै बादल लगाइरहेछ, यताको बादल आएर नि हिमाल नै छोपिसक्यो। र हाम्रो दुईजना तिनजना केटाहरू चाहिँ उता माथि त्यो भ्यू पोइन्टसम्म गएछन्। त्यहाँ भ्यू पोइन्टमा चाहिँ हिजो त यहीँसम्म हिउँ परिरहेको थियो अरे, आज चाहिँ त्यहाँ यहाँ चाहिँ हिउँ परेको छैन अरे। अनि त्यहाँ चाहिँ हिउँ थियो अरे, त्यही पनि पग्लिसक्यो अरे होइन। अब भोलि चाहिँ हामी भोलि बिहान चाहिँ बेस क्याम्पमा जाने हो। अनि त्यहाँ बेस क्याम्पमा चाहिँ हिउँ खेल्न पाइन्छ अरे। सो हामी चाहिँ भोलि बिहान नास्ता खाने बित्तिकै सिधै बेस क्याम्पमा जान्छौँ। अनि यहाँ चाहिँ कुहिरेहरू पनि आएछन्। Say hello to my vlog. Hello, नमस्ते।
नमस्ते।
सो गाइज, अहिले चाहिँ हामी यहाँ अङ्कलसँग गफ गरिरहेको थियौँ। अनि चाहिँ गफ गरिरहेको अङ्कल चाहिँ एकदम रमाइलो हुनुहुँदो रहेछ। Hello,
Hello.
what do you wanna say to my vlog?
Oh, I don't know. I come to Nepal, it's beautiful.
It's beautiful, yeah.
It's beautiful.
Where are you from?
From US, but I live in Kathmandu.
You are noting from your beauty.
I am praying.
Huh?
I am praying.
मतलब
प्रार्थना गरौँ।
Huh?
प्रार्थना।
प्रार्थना, प्रार्थना, Pray, pray.
प्रार्थना? ए प्रार्थना हो या।
Uh-huh. I am praying.
English weak.
English?
My English weak.
Oh, ठिकै छ। मेरो नेपाली नराम्रो।
Oh, okay. We will go there, okay? Bye bye, take care.
Okay, enjoy. Bye bye.
So guys, यहाँ बबाल त हामीले किन यहाँ बाहिर हामी भित्र आगो ताप्दै बसिरहेको थियौँ होइन। अनि होइन रबिन, आगो ताप्दै बसिरहेको थियौँ। अनि त्यहाँ आएको यसो एउटा साथी फोटो खिचौँ न भनेर बाहिर आएको त यस्तो बबाल देखियो कि म तपाईँहरूलाई देखाउनु गइरहेको छु। हेर्नु guys, what is this? A hello foreigner, सन्चै छौँ। हजुर सन्चै हुनुहुन्छ?
सिक्नु नेपाली।
I will teach you some Nepali language.
तपाईँको दिन कस्तो भयो?
हो, मेरो दिन राम्रो भयो।
He won't teach you curse word, okay?
I will sing some song, okay? Nepali song.
No, I don't want a photo. No photo.
No photo? Okay, okay, okay. Do you know any Nepali language?
Some?
Some.
तपाईँको नाम के हो?
मेरो नाम समीर भट्टराई हो।
Oh, मेरो नाम मनिषा।
मनिषा?
You can check him out on YouTube.
Manisha?
Rabin Subedi हो।
You can check him. You can check him out in YouTube.
YouTube.
He is on YouTube.
Oh, okay.
Subscribe my channel, okay? Finally केटाहरू चाहिँ आए होइन, 6 बजे 3 घन्टामा आइपुग्यो। अनि यो केटाहरू त हिउँमै सुतेरै फोटो खिचेर होइन हामीलाई देखाउने भनेर चाहिँ हिउँ नै लिएर आएछन् हामीलाई उस राख्ने भनेर।
गर्मी चलेको कि यहाँ हेर न दोस्त।
भोलि बिहान ए केटाहरू बबाल सुतेछ नि, हेर्न सक्नुहुन्छ यस्तरी सुतेर फोटो खिचेछन्। ल बबाल हो। ल भोलि बिहान हामी पनि जानुपर्छ गाइज, अनि बिहान बबाल फोटो खिच्नुपर्छ, भिडियो खिच्नुपर्छ। अनि गाइजहरू माथि गएर ल्याएको हिउँ चाहिँ यही हो होइन। यहाँ चिकुलाल चाहिँ मस्त सुतिरह होइन। अब चाहिँ यहाँ रतौली कार्यक्रम भइरह। साँझमा माझमा घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। कुहिरे नाच्न लाग्छ होइन। गीतै सुन्नु भएन।
नाचेर आयो है।
Dance dance dance, oh go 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 go, oh go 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 dance, oh Kuire dance, Kuire dance, Kuire. ओ यामा यामा। त्यहाँभित्र त डान्स चलिरह होइन।
अनि यहाँ चाहिँ परवीनलाई चाहिँ टोइलेट लगाइरहेको छ, लङ टोइलेट। अनि चाहिँ अब यस्तो अँधेरो छ, अनि यो चाहिँ हल्का डराइरहेको रहेछ टोइलेट आउनको लागि। अनि त्यही भएर चाहिँ यहाँ म आइदिएको हल्का यसो होइन होइन भनेर भित्रबाट, तर हो होइन, किनकि हल्का रातिमा अब कोही बेला डर लाग्छ नि त। रमाइलो भइरहेको छ, एकछिन रमाइलो गरेर अनि सिधै सुत्छौँ हामी। अनि त्यही भएर भोलि बिहान हामी चाहिँ छिटै, दाइले चाहिँ छिटै उठाउँछु भन्नुभएको छ, छिटै उठेर अनि टक्क बिहान ब्रेकफास्ट गरेर चाहिँ जानुपर्छ माथि। सो गाइस त्यही नै हो, अब चाहिँ हामी भोलि बिहान भेटौँ ल। बिहान टक्क मर्निङ भ्यू हजुरको लागि मर्निङ भ्यू प्लस म देखाउँछु है त। गुड मर्निङ गाइज, अहिले चाहिँ ठ्याक्क हामी उठेको छौँ होइन, उठेर नास्ता सास्ता गरिसक्यौँ। अब चाहिँ हामी चाहिँ टक्क रेडी भएर चाहिँ अब हिँड्न लागेको छौँ। अब त्यही 2 घन्टा जतिको बाटो हो, तर हामीलाई 2.5 घन्टा लाग्छ होला, किनकि अब हिँड्न अलिक गाह्रो नै हुन्छ, ठाडै उकालो छ त्यही भएर होइन। अनि बाटो चाहिँ हामी जानुपर्ने भनेको चाहिँ यो उकालो पुरै गएर ऊ त्यो टपमा पुग्ने हो, त्यो भनेको भ्यू पोइन्ट हो। अझै बेस क्याम्प जान त त्यहाँबाट 1.5-2 घन्टा लाग्छ अरे। अब हिमाल देख्न सक्नुहुन्छ, यता यस्तो भ्यू छ, सनराइज हुन लागिरहेको छ। सो त्यही नै हो होइन। अब चाहिँ हामी जान्छौँ। अनि म अब सिधै बाटोमा देखाउन, अब त्यो कति देखाउने बाटोमा हिँडेको मात्रै होइन। सो अब माथि सिधै हामी हिउँ भट्टामा गएर चाहिँ म हजुरहरूलाई देखाउँछु। सो माथि गएर भेटौँ है त गाइज। सो गाइज फाइनल्ली हामी यहाँ हिउँ भट्टामा आयो होइन, भ्यू पोइन्टमा। तर यहाँ मेरो बोलीलाई लतपत्या चिसो भएर अनि यहाँ केटाहरूले हिजो नाम साम दिएको यहाँ सब हेर्दै हुनुहुन्छ। This is mountain अनि this is हिउँ गाइज। उता घाम देख्न सक्नुहुन्छ यो गाइज हो बल। This is our first time on the हिउँ प्लस माउन्टेन। अझै हामी यहाँ त अझै नामहरू लेख्न मिल्दो रहेछ, अलिक यहाँ जमिसकेको छ क्या एरिया। हामी चाहिँ अझै ऊ हो त्यहाँ माथि बेस क्याम्पै पुग्छौँ, त्यहाँ गएर चाहिँ टक्क नामहरू लेख्न मिल्छ होइन। माउन्टेनै अलिकति माउन्टेनै चढ्ने कुरो खाँदा ओ नगर न खाँदै नगर चिकुला, यसले पुरा हिउँ फालेर जस बवाल रमाइलो भइरह। अब हामी जान्छौँ त। नगर है, नगर है चिकुलाल। ओए, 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 फाल्नु। ओ, त्यो तेरो फाल्नु, तेरो फाल्न, तेरो फाल्न, तेरो त्यो रबिनलाई फाल्न, म भिडियो खिच्छु कि है। है गाइस, हामी रबिनलाई फाल्छ है, त्यो फोटो खिच्नु ल, एकछिन नफाल है, म त्यहीँ जान्छु नि फाल्नुहोस् है। ल। कता लगाइरह? हाम्रो चाहिँ अङ्कलले लिएर आउनुभएको होइन।
नमस्ते, good morning. Welcome to Mardi Himal Trek.
Yeah. So guys, अब चाहिँ म हिउँमा सुत्न गइरहेको छु होइन। सो गाइज, आहा, ओए चाकै चिसो हुँदो रहेछ गाइज, तर सही रमाइलो हुन्छ होइन। केटाहरू यहाँ फोटो खिच्दै छन् होइन, पुरा हिउँ फाली फाली आफ्नो टाउकोमा। ओए ओए, हो। कस्तो लागिरह्यो हिउँ खेलेर? ए पुरै भित्रै बसेछ हिउँ नै, भित्रै बसेछ। सो गाइज, अब रिग्रेट भइरहेको होला तिमीहरूलाई होइन, रिग्रेट भइरहेको
होला। हिउँ हो क्या यो?
हिउँ, हिउँ, रिग्रेट भइरहेको नि त, टाइगर भएर। हेर, हेर,
हेर, हेर, हेर, हेर, हेर, हेर।
ओए, के त? ओए, रङ पसले त हेर।
हेर, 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 हिउँ, हिउँ,
ओए। मान्छे कस्तो गरेको? कानै पार्दिन। कहाँ कहाँ बस्यो गाइस? गाह्रो पऱ्यो नि त यसरी त। सो गाइज, फाइनल्ली उया बेस क्याम्प हो होइन। अनि हामी यत्रो यो ठाडो उकालो चढेर आयौँ, एकदमै रिस्क थियो। अब त्यहाँ फेरि एकदमै रिस्क भएर चाहिँ अब कोहीलाई गाह्रो पनि भइरहेको थियो होइन। त्यही नि फाइनल्ली हामी आउन लागिसक्यौँ। ऊ यहाँ माथि टपमा हो, त्यसपछि चाहिँ बवाल छ अरे, हेरौँ कस्तो छ, म त्यहाँ माथि गएपछि देखाउँछु है त। सो गाइज, फाइनल्ली हिमाल हेर्नु, हिमाल यहीँ छ, हिमाल त्यहीँ छ, हामी यहीँ छौँ होइन। अब यस्तो रमाइलो भइरह, यस्तो हिउँमा सुत्न यति आनन्द आइरह कि आमामामा, बवाल आनन्द आइरह गाइज। अझै तर घाम आइरह मुखमा। My God, हिमाल हेर्नु, हिमाल, यो एउटा हिमाल भयो होइन, यो एउटा हिमाल यहीँ छ कि। अब हामी यहीँबाट चढ्दै चढ्दै गइन्छ, तर हिमालय चाहिँ पुग्न्न होइन, किनकि यो हिमाल चढ्न पाइँदैन भन्ने सुनेको थिएँ। हेर्न सक्नुहुन्छ यसलाई? हँ? ए ल, धेरै त नजाने रे। अब दाइहरू अङ्कल भन्नुभएको। यसलाई फेरि पानी चाहियो रे। ए, सास फेर्न गाह्रो भयो त है। ओ, ए, सास फेर्न गाह्रो भयो गाइस। ओ। गाइस, यहाँ अब परिन सुतिरह, म पछि सुत्छु।
परवीनसँग। त्यो नेगेटिभ नेगेटिभ नसोध्ने गाइज।
आऊ साइड बस। तिमीहरू न्याय गाइस।
गाइज आउनु है यहाँ टक्क। के भन्नु चाहनुहोस् तँलाई हेरिरहेको मान्छेलाई, हेरिरहेकोलाई?
सन्चै छ।
सन्चै छ।
छेउछेउ छ।
छेउछेउ खाटमा टक्क। तिमीहरू त पुरा के ब्ल्याङ्केट ओढेर सुतिरह होला होइन, हामी यहाँ पुरा हिउँ ओढेर होइन। चिकुलाल केटाहरू सबले नाम लेखे, मैले चाहिँ दिदीको नाम लेखेँ यहाँ सुदीक्षा लेखेर, अनि यहाँ कसले चन्दा लेख्यो, कसैले के लेख्यो, कसैले आर के के लेख्यो, के के लेख्यो, सबले नाम लेखेर यहाँ केयरकुर पारिदिए। यहाँ परवीन त सुतिरहेको, केटाहरू उहाँ पुगिसक्यो, हामी यहीँ गयौँ। सो अब पनि हामी माथि जान्छौँ, अनि माथि गएर अनि हजुरलाई देखाउँछौँ। सबैले नामसाम लेख्ने काम चाहिँ सबैले गरे, अब चाहिँ फोटो नि खिचिसक्यौँ।
नभन्दा भन्दै रसाउँछन् आँखा, बुझिन मैले तिम्रो हृदयको भाका, जलन किन।
सो गाइज हामी दुईजना चाहिँ यहीँ छौँ होइन, केटाहरू त ऊ माथि पुगिसक्यो, तर हामीलाई जानै मन लागेन कि यहीँ बसिरहौँ। किन भन्दा चाहिँ यहाँ सुती घामको माथि घामको त्यो हुन्छ नि तातो, अनि यहाँ मुनि चिसो, त्यो सुत्न कति रमाइलो भइरहेको के। केटाहरू माथि गएर आउँछन्, जस्तै यहाँबाट यहाँ पनि हुनै हुन्छ, त्यहाँ नि हुने हो, देखिने एउटै हो, तिनीहरूलाई माथि जान मन लागेर मात्रै हो है होइन। अब त्यही भएर हामी त्यहीँ बस्यौँ। अब केटाहरू आउँछन् अनि यहीँ फोटो खिचौँला हामी चाहिँ, केही भएन। त्यस ठाउँ चाहिँ बबालै छ होइन, जस्ट नेक्स्ट लेभल, हिउँ नै हिउँ छ चारैतिर होइन। यहाँ मैले के गरिरहेको छु त, चाक चिसो भएर यहाँ मुनि रुमाल सुमाल राखेर होइन टक्क तातो भएर बसेको। यहाँ परवीन चाहिँ पुरा सुतिरह। गाइज हेर्नु सक्नुहुन्छ होइन, यहाँ चाहिँ हेर्नु होइन, यतो खुट्टा यति हाले पनि यत्रो गढेको क्या, त्यही भएर हामी पनि माथि गयौँ नि त। यो कुकुर आयो यार, जर्मन सेफर होइन, जर्मन सेफर आयो गाइज। तर जर्मन सेफर होइन यत्तिकै बाँच्न त सक्ने हो यार, बबालो। केटाहरू खै ऊ त्यो हो कि जस्तो लाग्छ, फेरि होइन, त्यस्तो रुपियाँ कसैले लागेन। अब हामी चाहिँ फर्किनु लाग्यो।
हेलो।
मुनि, ए मुनि अरे के अरे। सो गाइज अब उनीहरू पनि आइसक्यो होइन, अब चाहिँ हामी यहाँ भ्यू पोइन्टमा आइसक्यौँ। अब हामी सिधै लो क्याम्पमा जान्छौँ, अनि चाहिँ बाटोमा चाहिँ अब हिउँ चाहिँ फर्केको देखाइसक्यो होइन। अब चाहिँ ऊ हेर्न सक्नुहुन्छ एकचोटि हिमालको लास्ट नजरिया, हिउँहरू, हिउँ यहीँ छ होइन। सो त्यही नै हो, अब चाहिँ हामी तल गएर अनि देखाउँछौँ है त गाइज। सो गाइज यहाँ चाहिँ हेलिकप्टर देख्न सक्नुहुन्छ होइन, यहीँ माथि हो। उड्यो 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 गयो गाइज हेलिकप्टर। त्यहाँ हामीले खाजा पनि खायौँ होइन, सबैको खाँदै खाँदा खायौँ। अब चाहिँ हामी आज चाहिँ सिधै घर जान्छौँ पोखरा होइन, अनि सिधै पोखरा जाने प्लान छ। सिधै पोखरा गएर अब चाहिँ हामी खाजा खाएर नन स्टप पोखरा गएर चाहिँ अनि वहीँ घरमा गएर के के हुन्छ म सबै कुरा भन्छु। सो अब चाहिँ म सिधै घरमा गएर भेट्छु है त गाइज, बाई। त्यो लास्टचोटि हिमाल हेर्नु है त, बाई। सो गाइज फाइनली म घर आइपुगेको छु। के के भयो भन्दा चाहिँ त्यसपछि हामी चाहिँ मुनि हिउँ खेलेर आएर चाहिँ मुनि हाई क्याम्पमा बस्यौँ, अनि एकछिन खानासाना खाएर चाहिँ अनि हामी सिधै पोखरा आइपुग्यौँ होइन। त्यो सिङ्गुडी हो कि सिङ्गडी के को बाटोतिरबाट आयौँ होइन, अनि सिधै पोखरा आयौँ। अनि एक दिन पोखरामा बसेर चाहिँ अनि आज हामी घर आएको होइन। अब घर आएँ, अब भिडियोहरूमा हाल्दैछु, अहिले हेरिसक्नु भयो होला होइन। अनि चाहिँ त्यही एकदमै रमाइलो भयो, एकदमै जर्नी चाहिँ एकदम नयाँ एक्सपिरियन्स भयो, किनकि अहिलेसम्म म यसरी ट्रेकिङ गएको थिइनँ। हामी त्यही 3देखि 4, 3-4 दिन लाग्यो, धेरै त लागेन होइन, तर एकदमै रमाइलो भयो। अनि प्लस एकदमै नयाँ मेमोरी भयो होइन, धेरै कुराहरू अब क्याप्चर गर्न पाइयो, त्यही नै हो होइन। त्यस धेरै कुरा क्याप्चर गरियो, धेरै कुरा कतिवटा कुरा मिस पनि भयो होला, केही छैन। अब नेक्स्ट टाइम पनि कुनै यस्तो नै ट्रिप गयो भने म खिचेर हजुरलाई देखाउनेवाला छु, धेरै नै इन्ट्रेस्टिङ हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही नै गाइज, प्लिज लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला। अनि यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिदिनु होला। अनि मैले कस्तो कस्तो भिडियो बनाएको हेर्नु मन लाग्छ भनिदिनु होला। 70K family soon guys, bye, will meet you in next video, peace.